तपाईले सबैभन्दा ठुलो त मेरो स्रोत मेरो ईश्वर स्वर्गमा हुनुहुन्छ, मलाई स्वर्ग बनाउनु भएको छ। थाहा छैन त्यो छोराले तपाईलाई कमाएर दिनुहुन्छ भनेर, थाहा छैन तपाईलाई छोरीले कमाएर दिनुहुन्छ भनेर। बच्चा बच्ची मनुष्य मनुष्य हो, उहाँहरूको मन बदलिन सक्छ, उहाँहरूको मनलाई बटार दिन सक्छ अर्को तत्त्वले, तर हाम्रो पिताको मन कसैले बटार्न सक्दैन। परमेश्वरले हामीलाई त्यो सामर्थ्य, त्यो ताकत, त्यो महिमा, त्यो आशीर्वाद, त्यो उद्धार दिनुभएको छ। अनि भन्ने गर्नुहुन्छ फलानाको छोरा छैन, फलानाको छोरी छैन, फलानाको सन्तानै छैन। नै, जहाँ जहाँ जे जे भए पनि ईश्वर हुनुहुन्न भने केही छैन, संसारमा केही चिज छैन, तर परमेश्वर हुनुहुन्छ भने सब कुरा छ, हैन? सबै महिमा छ, सबै आशीर्वाद छ। परमेश्वर स्रोत हुनुहुन्छ, चंगाईको स्रोत, स्वस्थ जीवनको स्रोत परमेश्वर, धनको स्रोत परमेश्वर, परमेश्वर पिता, सही मनको सोच स्रोत परमेश्वर पिता, हाम्रो जीवनको उद्धारको स्रोत परमेश्वर पिता, सब कुराको त परमेश्वर। जब परमेश्वरमा मन दिनुहुन्छ तब बिगारेर भाँचिएका मन, तोडिएका मनलाई पनि पुनर्निर्माण गरेर तपाईँकै अगाडि परमेश्वरले घुँडा टेकाइदिनुहुन्छ। तर उहाँहरूसँग तपाईँ घुँडा टेकिरहनुहुन्छ भने दुष्ट आत्माले तपाईँलाई अरू छल गरी गरी उसले लाजमा पारिदिन्छ। तर सबै जिम्मा शक्तिको स्रोत, महिमाको स्रोत पिता परमेश्वरमा जिम्मा दिनुभयो भने परमेश्वर पिताले तपाईलाई अत्याचार गर्नेहरूको त्यो अत्याचारको जुवालाई भाँचिदिनु भएको छ। तपाईहरूलाई तिरस्कार गर्ने ती तिरस्कारका मनहरूलाई परमेश्वरले हटाइदिनु भएको छ र उहाँको आत्मिक प्रेम येशू मसीहमा प्रकट गराइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो हैन। त्यसै कारणले त मेरो त फलानुको त श्रीमान छैन, फलानुको त श्रीमती छैन, फलानुको त छोरा छैन, फलानुको जागिर छैन, फलानुको पढाइ छैन, फलानुको योग्यता छैन, फलानुको यो छैन, यो कुरामा चिन्ता नगर्नु। मेरो लागि त मेरो पिता परमेश्वर हुनुहुन्छ। हरेक कदममा, हरेक क्षेत्रमा साथ दिने, महिमा दिने, उद्धार गर्ने, मेरो लागि हरेक खुसी, हरेक आनन्द सोच बुझ, मतलब सोच बुझ गरेर हाम्रो मनलाई, हाम्रो जीवनलाई सुरक्षा र रक्षा गर्ने मेरो पिता मसँगै हुनुहुन्छ भने अरू चिज कोही नभएर केही फरक पर्दैन। परमात्मा हजुर हुनुहुन्छ। जब यो मन गर्छौँ तब परमेश्वर पिताले फेरि नभएकाहरूलाई पनि हुने योग्य परमेश्वरले गराइदिनु भएको हुन्छ। अस्ति गवाई भयो शनिबारमा महिमा एक केन्द्रमा गवाई भयो, एकजना म्यामले गवाई बताउनु भयो, मेरो बहिनीले, मेरो दिदीले मलाई यति इन्कार गर्ने, यति तिरस्कार गर्ने, मैले केही काम अराए, यसो गरौँ उसो गरौँ भने पनि मलाई एकदम अनादर गर्ने। तर मैले मेरो बुद्धिले, मेरो दिमागले तैँले माया गरिनस्, यो गरिनस्, त्यो गरिनस् भन्दाखेरि उल्टो भाँचिएर जानुभयो, उल्टो तर्किएर जानुभयो, उल्टो मबाट टाढा हुनुभयो। दोषारोपण मात्रै भयो, उहाँले मलाई दोष लाउने, मैले उहाँलाई दोष लाउने, दोषारोपण मात्रै भयो। तर मैले आफ्नो बुद्धि लाउन छोडेर पिता मेरो लागि त हजुर हुनुहुन्छ नि, दिदीले बहिनीले नगरेर के हुन्छ र? मेरो लागि हरेक दुःखमा, घटी कमीमा सहायता गर्ने त हजुर हुनुहुन्छ। जब मन परमेश्वरमा लगाएँ, परमेश्वरमा प्रार्थना गरेँ, तब ठुलो एउटा उत्सव थियो, ठुलो एउटा भोज थियो। त्यसको लागि सहायता गर्ने संसारिक मन, संसारिक तरिकाबाट कोही थिएन। पितामा मन लगाएँ, मन लगाएपछि त्यही तर्किएका दिदी बहिनीहरू पनि प्रेमिलो भएर, मायालु भएर मेरो अगाडि आएर सबै काम गर्ने योग्य परमेश्वरले गराइदिनु भयो, हैन? त्यसैले परमेश्वरले भन्नुहुन्छ, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचारलाई त्यागोस् र मैले त्यसलाई सित्तैमा क्षमा गरिसकेको छु। कसले भन्नुभएको छ त? महान अनुकारी पिता परमेश्वरले भन्नुभएको छ।